हेलो दर्शकवृन्द, तपाईहरुलाई कस्तो छ? आरामै हुनुहुन्छ होला, कुशलै हुनुहुन्छ होला भन्ने हामी अपेक्षा गर्दछौँ। हामीले विभिन्न समयमा विभिन्न प्रकारका भिडियोहरू चाहिँ अपलोड गर्दै आइरहेका छौँ र मनोरञ्जनका कुरा, ज्ञानवर्धकका कुरा, शिक्षाका कुरा। आज चाहिँ हामी अलिकति एउटा भिडियो, प्रतिक्रिया भिडियो, रियाक्सन भिडियो हामी लिएर आएका छौँ र त्यो भिडियो चाहिँ अलिकति सचेतना, अलिकति केही होइन अवेरनेस फैलाउने टाइप भिडियो अनि अलिकति वर्तमानमा आम मानिसहरूको लागि महत्त्वपूर्ण रहेको छ र त्यही विषय यहाँ मैले भेटेको कारण तपाईँको बिचमा पनि जुन ज्ञान अवेरनेस उहाँहरूले बाँड्दै हुनुहुन्छ र त्यही कुरा आज तपाईँहरूको बिचमा पनि राख्ने प्रयत्न हामी गरिरहेका छौँ। खास गरी तपाईँ र हामीले कुखुराको मासु, ब्रोइलर कुखुराको मासु खाइरहेका छौँ र हामी सबैले कन्ज्युम गरिरहेका छौँ र त्यो कुखुराको मासु खाँदै गर्दा के कति हामीलाई क्षमा के अरे हानि नोक्सानी क्षति पुगिरहेको छ भन्ने कुराको एउटा भिडियो यहाँनिर छ र त्यो भिडियो हाम्रो यहाँनिर तपाईँहरूको बिचमा राख्नुको उद्देश्य चाहिँ, अब यसलाई एउटा रियाक्सन गर्नुको उद्देश्य चाहिँ कम्तीमा पनि हामीले पनि केही सचेत हुनु पो पर्ने हो कि भन्ने हिसाबले समग्र रूपमा यो भिडियो रियाक्सन गर्न गइरहेका छौँ। सो हामी भिडियोलाई सुरुवात गर्छौँ। भिडियोको शीर्षक छ एन्टिबायोटिकको महामारी र यो विषय भिडियोलाई हामी हेर्नेछौँ।
के तपाईको भान्सामा कुखुराको मासु पाक्छ? पाक्छ भने यो भिडियो ध्यानपूर्वक हेर्नुहोस्, किनभने तपाई मासुसँगै त्यो एन्टिबायोटिक खाइरहनु भएको छ जुन बिरामी जोगाउने अन्तिम अस्त्रको रूपमा आइसियुमा भर्ना भएका बिरामीमा प्रयोग हुन्छ। भिडियो सुरु गरौँ एकजना व्यक्तिको कथाबाट। चितवनका 43 वर्षीय एक पुरुष 3 महिनादेखि त्रिभुवन शिक्षण अस्पतालको आइसियुमा थिए। कैयौँ एन्टिबायोटिकले काम नगरेपछि चिकित्सकले उनलाई बिरामी जोगाउन अन्तिम विकल्प मानिएको कोलिस्टिन नामक एन्टिबायोटिक दिएका थिए, तर त्यसले पनि काम गरेन र केही दिन अघि उनको मृत्यु भयो। चिकित्सकहरू भन्छन् उनले यो एन्टिबायोटिक पहिले नै मासु मार्फत खाइसकेका थिए। शरीरका जीवाणु त्यसप्रति प्रतिरोधी भइसकेका थिए। यो एकजनाको मात्र कथा होइन। चिकित्सकहरूका अनुसार अस्पतालका आइसियुमा पुग्ने सङ्क्रमित बिरामीमध्ये करिब 80%लाई अन्तिम विकल्पको रूपमा प्रयोग हुने एन्टिबायोटिकले काम गर्न छाडेका छन्। एन्टिबायोटिकले काम नगर्नु भनेको महामारी बराबर हो। चिकित्सकीय भाषामा यसलाई एन्टिमाइक्रोबायल रेसिस्टेन्ट भनिन्छ, अर्थात् छोटकरीमा एएमआर। एएमआर कति ठुलो समस्या हो भन्नु अघि यस्तो अवस्था कसरी आइरहेको छ भन्ने बुझाउँछौँ। WHOका अनुसार धेरै देशमा पशुपन्छीलाई दिइने एन्टिबायोटिक मध्ये 80% जति मानिसमा हुने विभिन्न सङ्क्रमणको उपचारमा प्रयोग हुन्छन्। यस्ता एन्टिबायोटिक दिइएका पशुपन्छीको मासु, अन्डा र दुध खाँदा हाम्रो शरीरमा हुने जीवाणुले ती औषधि विरुद्ध प्रतिरोधी क्षमता विकास गरिसकेको हुन्छ। परिणाम सामान्य सङ्क्रमण हुँदा पनि उपलब्ध कुनै एन्टिबायोटिकले काम नगर्ने अवस्था आउँछ। अर्थात् जुन जीवाणुलाई मार्न एन्टिबायोटिक आविष्कार गरिएको थियो, अहिले त्यही जीवाणुले औषधिलाई प्रभावहीन पार्दैछ। किनकि पशुपन्छीलाई यसरी दिइने एन्टिबायोटिक तिनको दिशा पिसाब मार्फत सिधै वातावरणमा मिसिन्छ। यसबाट जीवाणु क्रमशः शक्तिशाली बन्दै जान्छन्। चिकित्सा विज्ञानको सबैभन्दा प्रभावकारी उपचार पनि यस सामु लाचार हुन पुग्छ। बिरामीलाई भएको सङ्क्रमण किन नियन्त्रण भइरहेको छैन भनेर चिकित्सकहरू हैरान भइरहँदा जीवाणु झन शक्तिशाली भइसकेको हुन्छ। यो अवस्था कतिसम्म भयावह बनिरहेको छ भने नेपालमा एएमआरको कारण सन् 2019मा प्रत्यक्ष रूपमा 6000 जनाको मृत्यु भएको थियो। त्यस्तै 23,200 जनाको मृत्युको सहायक कारण एएमआर थियो। त्यति मात्र होइन, नेपालमा बिरामीको मृत्यु हुने कारणमध्ये तेस्रो नम्बरमा आइपुगेको छ एएमआर। त्यस्तै दक्षिण एसियाका 5 देशमध्ये एएमआरको कारण धेरै मृत्यु हुनेमा बङ्गलादेशपछि नेपाल दोस्रो नम्बरमा पर्छ। नेपालमा एन्टिबायोटिकले काम नगर्ने अवस्था आउनुको मुख्य कारण हो एन्टिबायोटिकको गैरकानुनी आयात तथा त्यसको अन्धाधुन्द प्रयोग। यो भिडियोमा हामी नेपालमा कसरी पशुपन्छीमा प्रयोग गर्नका लागि अवैध रूपमा एन्टिबायोटिक आयात भइरहेको छ र त्यसले कसरी अकालमै मानिसको ज्यान लगिरहेको छ भन्ने देखाउँछौँ।
एक वर्ष अघि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा एउटा उजुरी पर्यो। उजुरीमा कान्तिपुर भेट डिस्ट्रिब्युटर नामक एक आयातकर्ता कम्पनीले कृत्य कागज बनाएर नेपालमा दर्ता नै नभएका एन्टिबायोटिक आयात गरेको उल्लेख थियो। हामीले सूचनाको हक प्रयोग गरेर भन्सार विभागमा ती औषधि कसरी भित्राएको छ भनेर तथ्याङ्क माग्यौँ। भन्सार विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार कान्तिपुर भेटले सन् 2020 जुलाईदेखि 2024 डिसेम्बरसम्म 51 करोड 67 लाख मूल्य बराबरका दर्ता नभएका यस्ता एन्टिबायोटिक भित्राएको देखियो। दर्जनभन्दा बढी ब्रान्डका एन्टिबायोटिक कोरिया, नेदरल्यान्ड, भारत जस्ता देशबाट आयात गरेको थियो। कान्तिपुर भेटले ती एन्टिबायोटिक भित्राउन औषधि व्यवस्था विभागकै सिफारिस पेश गरेको थियो।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
दर्ता नै नभएका एन्टिबायोटिकलाई औषधि व्यवस्था विभागले आयात अनुमति पत्र कसरी दियो त? त्यसपछि हामीले भन्सारमा कान्तिपुर भेटले पेश गरेको अनुमति पत्रको प्रतिलिपिसहित सूचनाको हक प्रयोग गरी औषधि व्यवस्था विभागसँग विवरण माग्यौँ। त्यो हेरेपछि विभागले कान्तिपुर भेटले भन्सारमा बुझाएको अनुमति पत्र आफूले जारी नगरेको जवाफ दियो। कान्तिपुर भेटले अरू कुनै औषधि आयातका लागि पाएको अनुमति पत्र कृत्य गरेर यो अनुमति पत्र तयार पारेको देखिन्छ। कान्तिपुर भेटले औषधि, पशुपन्छीका आहारा र कच्चा पदार्थ अवैध रूपमा आयात गरेको यो पहिलो पटक होइन। यसअघि पनि यो कम्पनीका सञ्चालक ऋषि भनेर चिनिने हेमराज बडाल पटक पटक अवैध औषधि आयातमा मुछिएका छन्। उनको अर्को कम्पनी कान्तिपुर फार्मास्युटिकल्स ल्याब प्रालीले स्ट्रेसनिल नामको फिड सप्लिमेन्टमा सोडियम स्यालिसाइलेट नामको औषधि मिसाएर उत्पादन गर्छ। कानुन अनुसार नियमित खुवाउने फिड सप्लिमेन्टमा बिरामी परेको बखत खुवाउने औषधि मिसाउनु अवैध हो। तर बडालको कम्पनीले प्याकेटमा जानकारी नै नराखी फिड सप्लिमेन्टमा सोडियम स्यालिसाइलेट नामक औषधि मिसाएको पुष्टि हुन्छ। सोडियम स्यालिसाइलेटले रगत जमेर मुटुको धड्कन रोकिने खतरालाई कम गर्छ। कतिपय मुटुका बिरामीलाई एस्प्रिनको विकल्पमा यो औषधि दिइन्छ। कान्तिपुर फार्मास्युटिकल्सले फिड सप्लिमेन्टमा औषधि मिसाएको उजुरी औषधि व्यवस्था विभागमा परेको थियो, तर विभागले यो सम्बन्धी कुनै अनुसन्धान अघि बढाएन। त्यो थाहा पाएपछि हामीले बजारमा पाइने 100 ग्रामको स्ट्रेसनिल फिड सप्लिमेन्टको नमुना सङ्कलन गरेर भक्तपुरको बालकोट स्थित जेस्ट ल्याबोरेटरिजमा परीक्षण गरेका थियौँ। ब्याच नम्बर P9AAT रहेको यो नमुनाको उत्पादन मिति 2023 मे र म्याद सकिने मिति 2026 अप्रिल थियो। उक्त प्रडक्टको परीक्षण रिपोर्टमा सोडियम स्यालिसाइलेटको मात्रा 11.491% भएको उल्लेख छ। अर्थात् कान्तिपुर फार्मास्युटिकल्सले नियमित खुवाउने फिड सप्लिमेन्टमा मानव स्वास्थ्यलाई असर गर्ने औषधि मिसाएर बेचिरहेको छ। उसले गरेको अर्को अवैध धन्दा हो पशुपन्छीमा प्रयोग गर्न प्रतिबन्ध लगाइएको कोलिस्टिन नामको एन्टिबायोटिक आयात। प्रतिबन्धपछि पनि कान्तिपुर भेटले कोलिस्टिन आयात गरेको भेटिएको थियो। कान्तिपुर भेटले भित्र्याएका दर्ता बिनाका एन्टिबायोटिक अहिले पनि औषधि पसलमा छ्यापछ्याप्ती भेटिन्छन्, तर औषधि व्यवस्था विभागले अहिलेसम्म कुनै कारबाही प्रक्रिया अघि बढाएको छैन। त्यस्तै सीआईबीले पनि त्यो केस त्यत्तिकै थाती राखेको छ। जनताको स्वास्थ्यमाथि खेलबाड गर्ने व्यापारीको अपराधलाई नियामक निकायले किन नदेखे झैँ गरे त? यो कम्पनीको बारेमा खोज्दै जाँदा भेटियो उनी राजनीतिक साइनो जोडिएका व्यापारी रहेछन्। कम्पनीका सञ्चालक ऋषि भनेर चिनिने हेमराज बडाल नेकपा एमालेका नेता केशव बडाल र महान्यायाधिवक्ता रमेश बडालका काकाका छोरा हुन्। उनको कम्पनी कान्तिपुर फार्मास्युटिकल्स ल्याब प्रालीमा अनेरा सोबिउका नेता समिक बडालको समेत सेयर छ। त्यस्तै कान्तिपुर भेट नामक कम्पनी भने ऋषिको श्रीमती सुनिता बडाल सुवेदीको नाममा दर्ता छ। अर्थात् बडाल परिवारले वर्षौंदेखि जनस्वास्थ्य अपराध गरिरहँदा नियामक निकाय मौन छ। उनलाई कारबाही गर्न कुनै निकाय अघि सरेको छैन। यदि तपाईलाई यो विषय गम्भीर लागेको छ भने यो भिडियो अरूलाई पनि देखाउनुहोस्, किनकि नियामक निकाय चुप लागिरहँदा हामीलाई हाम्रो चेतनाले पनि जोगाउन सक्छ। यो विषयको विस्तृत रिपोर्ट उकालो.com मा प्रकाशित भइसकेको छ। तपाईहरू त्यहाँ गएर पनि पढ्न सक्नुहुनेछ। र यो भिडियो कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला र हाम्रो युट्युब च्यानल उकालोलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।
हुन्छ, यो उकालो.com बाट यो आएको एउटा भिडियो छ, यो जनचेतनामूलक, खास गरी जुन अहिले हामीले खाइरहेको कुखुराको मासुमा चाहिँ बढी एन्टिबायोटिक नै प्रयोग भयो भन्ने कुरा चाहिँ यो न्युज विश्लेषणमा यहाँ बताइएको छ र त्यसपछि अन्य कनेक्सनका कुराहरू यसमा जोडिएको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी आम जनमानसमा यदि यसरी एन्टिबायोटिक दिएर हैन हामीले खाइरहेको मासुमा हैन कुखुराको मासु, अब यो न्युज हेरेपछि त खाने कि नखाने भन्ने कुरा पो आयो हैन, किनभने हामीले कुखुराको मासु त खाइरहेका छौँ टन्नै हैन, दिनदिनै हप्तामा 2-3 चोटि त पक्कै पनि हामीले खाइरहेका छौँ, किनकि अन्य मासुभन्दा ब्रोइलर कुखुराको मासु सस्तो भएको कारणले हैन, सुँगुरको मासु पनि धेरै महँगो भइसकेको छ, 700-800 पुगेको छ किलोको, राँगाकै मासु पनि हैन 500-600 भन्दा माथि नै छ, अनि खसीको त झन् 1300-1400 1200-1300 माथि छुनै नसक्ने स्थितिका कुराहरू छन्। र अर्को कुरा माछा पनि 500 भन्दा 400-500 भन्दा माथि नै छ यदि हामीले जिउँदै माछा खायौँ भने। अनि त्यो मरेकै माछा पनि त्यो लास नकुहिने हुन्छ नि, औषधि प्रयोग गरेर ल्याएको हुन्छ भन्ने कुराहरू छ। किनभने त्यो अब समुद्री सतहबाट माछा ल्याउँदाखेरि नेपालमा आइपुग्दाखेरि 10 दिन 12 दिन नै लाग्ने सम्भावना छ र 10-12 दिनसम्म यहाँ आउँदा अनि त्यसपछि यहाँ राखी व्यापारीले त्यसलाई स्टोर गर्दा त्यो नकुहिने किसिमको औषधि त्यहाँ प्रयोग भएको कारणले त्यो कारणले पनि औषधिले पनि जनस्वास्थ्यमा हैन मानिसको स्वास्थ्यमा असर पुग्छ भन्ने चाहिँ स्वास्थ्यविदहरूको चाहिँ भनाइ रहि नै आएको छ। र आज फेरि यो भिडियो हेर्दै गर्दाखेरि के थाहा लाग्यो भने कुखुरामा चाहिँ त्यो विशेष गरी एन्टिबायोटिक चाहिँ बढी युज हुने अनि त्यो जुन उहाँहरूले विभिन्न चाहिँ नि भन्छ नि कान्तिपुर भेट लगायतका विभिन्न त्यो औषधि निर्यात गर्ने अनि त्यसपछि जुन कुखुरा उत्पादन गर्ने व्यवसायलाई सायद उहाँहरूले बिक्री गर्नुहुन्छ होला अनि त्यो कुखुरालाई पक्कै दिने होला, अनि त्यो दिइसकेपछि अब कुखुरा छिटो बढ्ने अथवा के हो त्यसमा, अथवा कुखुरा चाहिँ को मासु फेरि अब हामीले त्यसले ल्याएर खाइसकेपछि त त्यो एन्टिबायोटिकले हामीलाई मासु सँगसँगै एन्टिबायोटिक पनि आयो, अनि एन्टिबायोटिक आउँदाखेरि फेरि कुनै बिरामी हुँदाखेरि एन्टिबायोटिकले कामै नगर्ने स्थिति आउँछ भन्ने कुराहरू यहाँ आयो। सो एन्टिबायोटिकको महामारी हैन अब जताभावी युज गर्न पनि हुँदैन भन्ने कुरा पनि आइरहेछ। सो आशा गरौँ तपाईहरूले पनि अब अलिकति सम्बन्धित निकायले पनि अलिकति यो अलिकति मात्रै होइन, यदि स्वास्थ्यमा यसलाई असर पर्छ भने चाहिँ नियन्त्रण गर्नु पर्यो हैन, यस्तो कुराहरू गर्नु दिनु भएन। अनि जो कुखुरा उत्पादन गर्नेले पनि जनताको स्वास्थ्यमा खेलबाड गर्नु भएन हैन। त्यसले गर्दाखेरि अब कुखुराको मासुमा यदि एन्टिबायोटिक बढी छ कि छैन भन्ने कुरा सायद दिएको छ कि छैन, मार्केटमा त बिक्री भएर यसरी जनताकै स्वास्थ्यमा खेलबाड हुन्छ भने त सम्बन्धित सरकारले पनि हैन यसलाई अलिकति कदम चाल्नुपर्छ भन्ने देखिएको छ। र अब कुखुराको मासु खाने नखाने त तपाईँ र हाम्रै आफ्नो चोइसको विषय हो, तर खाइसकेपछि पनि के के किसिमको स्वास्थ्यमा च्यालेन्जेस चुनौतीहरू आउन सक्छ भन्ने कुरा पनि यो भिडियोले प्रष्टै बोलेको जस्तो देखिन्छ। त्यो भएर अब हामी पनि कुखुराको मासु जोडले हैन खान्छौँ, भुटेर, ताछेर हैन, उसिनेर अथवा पोलेर विभिन्न तरिकाले, तर खाँदै गर्दा हैन स्वाद मिठोको सँगसँगै हामीले यदि एन्टिबायोटिकको त्यो गलत असर स्वास्थ्यमा पर्छ भने हैन अलिकति विचार गर्नुपर्ने देखियो भन्दै आजको भिडियो रियाक्सन भिडियो यहीँ अन्त गर्न चाहन्छौँ। धन्यवाद।